Dashain and Tihar offer, sunglass, cloth, perfume हरेक आइटममा 20% डिस्काउन्ट रहेको छ। सो ढिला नगर्नुहोला।
यदि कसैलाई ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, जोर्नीहरू करकरी खाने, हड्डीहरू दुख्ने, सँगसँगै शरीरमा विभिन्न किसिमका छालामा रातो दाग आउने लक्षणहरूमा देखियो भने त्यो हुन सक्दछ। यो लामखुट्टेले विशेष गरेर साँझ बिहान टोक्ने गर्दछ। साँझ बिहान बाहिर निस्किनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ। शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ।
जादु बुढी साह्रै थकै लाग्यो, पानी लिएर आइज।
साँझ बिहान बाहिर निस्किनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ। शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ। पानी जम्न सक्ने ठाउँहरू जस्तै गमला, गमलाका प्लेटहरू, टायरहरू खोज्ने, त्यसमा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने। डेङ्गी रोगबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। हामी सचेत बनौँ, त्रसित नबनौँ। डेङ्गी रोग नियन्त्रणका लागि
के अनावश्यक समाचार लाग्यो, गीत सित लगा न बरु ल।
खोज र नष्ट गर अभियानमा सहयोग पुर्याउँ र डेङ्गी।
होइन, कहाँ जानु लाग्नुभएको तपाईँ?
भैँसीलाई कुडो दिनै बिर्सेछु, दिएर आइहाल्छु।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते।
हामी चाहिँ सरकारद्वारा चलाएका यस डेङ्गु सम्बन्धी जानकारी दिनको लागि आएका हौँ। यस जिल्लामा अहिलेसम्म 800 जनालाई डेङ्गु रोग लागेको छ। हजुरहरूलाई थाहा छ कि थाहा छैन? त्यही भएर हजुरहरू चेतना हुनुपर्छ यस विषयमा। डेङ्गु रोग लामखुट्टेको टोकाइबाट सर्ने कीटजन्य सरुवा रोग हो। यो रोग मानिसबाट मानिसमा सिधै सर्दैन। सङ्क्रमित एडिज नामको पोथी लामखुट्टेको टोकाइबाट यो रोग मानिसमा सर्दछ। सुरुमा देखा पर्ने लक्षणहरू, खतराको सङ्केत, डेङ्गु ज्वरोको उपचार, बच्ने उपायहरूको जानकारी दिनका लागि हामी हजुरहरूको सामु आएका हौँ। म्याम,
सुरुमा देखा पर्ने लक्षणहरू: उच्च ज्वरो आउनु, आँखाको गेडी तथा टाउको दुख्नु, जिउ दुख्नु, हाड वा जोर्नी दुख्नु, वाकवाकी लाग्नु, खान मन नलाग्नु यसका लक्षणहरू हुन्। खतराको सङ्केत:
शरीरमा राता दाग धब्बा बिमिरा देखिनु, निरन्तर बान्ता हुनु, पेट दुख्नु, अलस्य हुनु, नाक गिजा मुख आँखाबाट रगत बग्नु, दिशा कालो हुनु यिनीहरूको खतरा सङ्केतहरू हुन्। र अब हामीले यसलाई कसरी उपचार गर्ने त?
यसका लागि दिउँसोको समयमा पुरा शरीर ढाकिने गरी लुगा लगाउने, दिउँसोको समयमा सुत्दा आराम गर्दा झुलको प्रयोग गर्ने, हिँड्दा बस्दा वा काम गर्दा छालामा कीटनाशक औषधिको प्रयोग गर्ने, घरको छतदेखि भुइँसम्म पानी जम्मा गरिएको भाँडाहरू राम्रोसँग ढकनी लगाएर सुरक्षित राख्ने।
हस् त, यस विशेष केही प्रश्न भए सोध्न सक्नुहुन्छ।
केही छैन।
अरू यस पत्रमा छ, यो राख्नु होला, खाली समय पढ्नुहोस् है।
हुन्छ हुन्छ हुन्छ, नमस्ते।
हस्, नमस्कार।
होइन, के भयो हजुरलाई? सन्चो नभए झैँ गर्नुभयो त।
टाउको साह्रै घुमाछ, सबै शरीरहरू नि दुखेछ।
एकछिन आराम गर्दै गर्नु न, सन्चो हुन्छ है।
मलाई साह्रै गाह्रो भयो जस्तो छ। म दबाई ल्याइदिन्छु, हजुर आराम गर्दै गर्नुहोस्। यो टाउको दुखेको औषधि ल्याइदिएछु, यसले हुन्छ कि लाउनु त, यो खानु त।
भाउजू, के भयो दाइलाई? सन्चो हुनुहुन्न कि क्या हो?
अँ बाबु, बिहान काम गरेर आउनुभएको थियो, टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो। मेडिकल गएर सिटामोल ल्याएर अघि भर्खरै खानुभयो अरे, एकछिनमा निको होला नि।
यस्तो ज्वरो आएछ, सिटामोल दिएर त कहाँ हुन्छ, भर्खरै हस्पिटल लगिहाल्नुपर्छ उहाँलाई त। खै दाइ, यसो हात देखाउनु त, यस्तो रातो फोका आएछ, यस्तो ज्वरो भनभन्ती भएछ, यो त सबै डेङ्गुको लक्षण हो भाउजू। दाइलाई त लगिहाल्नुपर्छ अहिले भर्खरै।
होइन होला नि बाबु, सिटामोल दिएछु गरी एकछिनमा सन्चो होला नि, पर्दैन अस्पताल लान।
शरीरमा राता दाग धब्बा बिमिरा देखिनु, निरन्तर बान्ता हुनु, पेट दुख्नु, अलस्स हुनु, नाक गिजा मुख आँखाबाट रगत बग्नु, दिशा कालो हुनु यिनीहरूको खतरा सङ्केतहरू हुन्।
कसैलाई ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, जोर्नीहरू करकरी खाने, हड्डीहरू दुख्ने।
होइन भाउजू, दाइलाई लगिहाल्नुपर्छ। दाइ उठ्नु त, हिँड्नु, अस्पताल जाऊँ।
नमस्ते। हामीले चाहिँ यो भिडियोको मार्फतबाट हजुरहरूलाई सानो म्यासेज दिन खोजेको, किनकि अहिले अब देशभरि डेङ्गु फैलिरहेको छ अनि अब जस्तो ठाउँबाट नि यो हुनसक्छ, जसलाई नि हुनसक्छ र त्यही भएर हामीले हेलचक्राइ नगरौँ।
अनि यदि नर्मल ज्वरो आउने, फोकाहरू आउने, भमिटहरू भइरहेको छ भने चाहिँ कृपया हस्पिटल गइहाल्नु होला एकदम छिटो, हेलचक्राइ नगरिकन।
जतिले यो भिडियो हेर्दै हुनुहुन्छ कृपया सेयर गरेर सबैमा जनचेतना फैलाइदिनु होला।
Dashain and Tihar offer, sunglass, cloth, perfume हरेक आइटममा 20% डिस्काउन्ट रहेको छ। सो ढिला नगर्नुहोला। के अनावश्यक गीत लाग्यो।
समाचार।
एक्सन।
खतराको सङ्केतहरू।
शरीरमा राता दाग धब्बाहरू देखिनु, निरन्तर बान्ता।
1 2 3 and action. आइज।
होइन बाउजू, दाइले के भछ? बिरामी बिरामी त्यही।
के गर्नु?
होइन होला नि बाबु भन्ने होइन?
होइन होला नि बाबु।
होइन नि।
लाग्ने भएकाले खास उपचार छैन।
के अनावश्यक समाचार लगाइदियो, गीत लानु बरु।
साउन्ड